बट स्लोली हिँड्नु पर्यो नि। ल, बिस्तारै हिँड्नु, बिस्तारै। उता है, उता फोटोग्राफर।
नमस्कार मित्रहरू, आज भने धरान धनकुटा क्षेत्र अन्तर्गतको नमस्ते झरना क्षेत्रको चाहिँ भिडियो भ्लग चाहिँ हेर्न सक्नुहुनेछ। तर यो भिडियो भने त्यति क्वालिटी चाहिँ छैन है, तर पनि यो भिडियो भने एकदम के भन्छ ऐतिहासिक जस्तो पनि रहेको छ र हाम्रो लागि भने चाहिँ हाम्रो पारिवारिक र साथीभाइसँगको एउटा भ्रमण पनि रहेको छ। र त्यस बेला भनेको चाहिँ यस क्षेत्र यो झरना चाहिँ त्यति प्रचार थिएन र पर्यटक वा आन्तरिक वा बाह्य पर्यटक भनौँ न, त्यस बेला चाहिँ त्यसरी चाहिँ घुम्ने आउने जाने क्रम चाहिँ त्यति थिएन र केही बढ्दै जाँदै थियो त्यस बेला। र त्यस क्षेत्रको बाटो पनि त्यति राम्रो थिएन, एकदम जोखिमपूर्ण चाहिँ जानु पर्थ्यो र जानु पर्दथ्यो। र त्यस बेला चाहिँ फेरि यस्तो भिडियो खिच्ने प्रविधिहरू पनि त्यति विकसित भएको थिएन र नर्मल्ली रिल भएको क्यामेरा चाहिँ फोटो खिच्नको लागि चाहिँ प्रयोग गरिन्थ्यो र त्यस बेला चाहिँ भर्खर चाहिँ विकसित भएको थियो डिजिटल क्यामेरा होइन, त्यस क्यामेराले खिचेको। तर त्यो भने भिडियो बेस क्यामेरा चाहिँ थिएन र त्यो चाहिँ फोटो खिच्नको लागि क्यामेरा युज गर्ने क्यामेराले नै खिचेको हो है। त्यो भएको कारणले चाहिँ त्यस भिडियो चाहिँ त्यति क्वालिटी चाहिँ छैन, तर पनि कस्तो छ त्यस बेलाको नमस्ते झरना र यस बेलाको नमस्ते झरना चाहिँ कस्तो रहेको छ तपाईँले आफै छुट्याउन सक्नुहुनेछ। र त्यो 2070 सालमा खिचेको भिडियो रहेको छ जुन अहिले हेर्न सक्नुहुनेछ।
बिस्तारै हिँड्नु, बिस्तारै। उता है, उता फोटोग्राफर।
क्यामेरा पर्सनले हेरौँ है। नमस्ते झरना है, हामी जाँदैछौँ यतिखेर।
ल हामी झापाबाट यहाँ आइपुग्यो। अनि यो चाहिँ कुन ठाउँ हो है?
यो नमस्ते झरना भन्ने ठाउँ हो।
इन्टरभ्यू लिइहालेँ है। ए नमस्ते झरना भन्ने चाहिँ हो?
हजुर।
ल भाइ यताकै हो कि परदेशी हो नि?
रमेश हो साथी, यसलाई यता यस्तो राउन्डिङ जाउँ न, जाउँ अगाडि जाँदै घुमाउँ न।
तपाईँ
तपाईँलाई कस्तो भइरहेछ भनिदिनुहोस् न तपाईँको।
मलाई यस्तो राम्रो लागिरहेछ कि यो फर्स्टचोटि आएको म पनि यस नमस्ते झरनामा, यहाँ सिन्सुवा नमस्ते झरना भन्दो रहेछ। र तपाईँ पनि फर्स्टचोटि नै यस्तो लाग्यो मलाई।
हजुर बिल्कुलै बिल्कुलै बिल्कुलै
ए ल, त्यसो भए हामी दुईजना अब चिनजान गर्दै।
लाग्यो।
Thank you.
आशिषजी जाने हो?
नलडी जाउँ है। ल दाइ पनि आइपुग्नु भएछ।
Hi. ल धन्यवाद हजुर।
ल बिस्तारै जानुहोस् है, बाटो साह्रै अप्ठ्यारो रहेछ। ल ल ल फोटो खिच ल दिनेश, यहाँ पर ल मुभी भइरहेछ।